कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनामा आफू प्रत्यक्षदर्शी रहेको भन्दै टेलिभिजनमा अन्तर्वार्ता दिएका एक व्यक्तिसँग प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सोधपुछ गरेको छ। हिजो बोलाएर दिनभर भएको सोधपुछपछि नवराज आर्यल नामका ती व्यक्तिमा मानसिक समस्या रहेको सीआईबीले दावी गरेको छ। आर्यलले प्राइम टेलिभिजनमा ऋषि धमलालाई अन्तर्वार्ता दिँदै आफूले निर्मला पन्तलाई बलात्कार गरेको प्रत्यक्ष देखेको दावी गरेका छन्। तीनजनाले सामूहिक बलात्कार गरेको र आफूले उनीहरूलाई चिन्ने पनि आर्यलको भनाइ छ। उनको अन्तर्वार्ता अहिले भाइरल भइरहेको छ। धेरैले उनको कुरा पत्याएका छैनन्। सीआईबीले उनको उक्त दावी विश्वसनीय नभएको बताएका छन्। धमलासँगको अन्तर्वार्तामा जस्तै आर्यलले प्रहरीसँग पनि आफू प्रत्यक्षदर्शी भएको दोहोर्याएका थिए। उनले तीनजना व्यक्तिहरूको नाम समेत लिएका छन्। आर्यलको मानसिक अवस्था ठिक नरहेको अनुमान प्रहरीले गरेको छ। उनले 30 वर्षसम्म सवारी चालकका रूपमा सरकारी जागिर खाएका थिए। 2077 सालमा नक्कली लाइसेन्सको मुद्दा परेपछि उनी जागिरबाट बर्खास्त भएपछि उनी मानसिक रूपमा समस्याग्रस्त बनेको सीआईबीले बताएको छ।